जस्तो छ उहाँलाई।
के को धुमचक्र हो यस्तो? मेरी आमै, कता तिजा गीत गा जस्तै लाग्छ। तिजा त एक महिना बाँकी छ। ओहो, कति रातो पहिले हुन् मेरी आमा। मुन्छेहरू त यी धुन चमरा जति काली आइ पनि कहिले नदेखा अनुहार। खाना भनेपछि त यस्तो आउँदो रहेछन्। के पकाए हुन् भाइ मुन्छेहरूले? यी बहिनी मुन्छेहरू आनन्दले बसेछन्। यी आमा, यी कति अल्छीहरू, यी थैलेहरू खाँदा खाँदा बसेर थैला जस्तो भएका। हेर त मेरी आमा, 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 एक थरी भात पकाएर खान सक्दैनौ। त्यो भाइहरूले पकाएको बडा कठाइ यस्तो घाममा। यहाँ आमा धोक्रै जति रहेछ नि पञ्चेनियारकी नातिनी त। यो बाबा, यी पाँच हाते कि भान्जी हेर न कसरी बसे। ए बाबा, छ्या, के हो यस्तो यो? मलाई त तिजा आयो रन्को लाएर आएको त खोइ एउटा के बाजा गाजा पनि बज्दैन, तिजाको रमझम पनि छैन। यसो म नि नाचौँ कि भनेको त उफ्री उफ्री आएको, थकाइ नि लाग्यो। कस्तो रहेछ मेरी आमा कोइलपुर। म नि आज त राम्रै धोती फरिया लाएर आइछु, तिमीहरूले मात्रै लाछ। नि गहना नि भिन कारी कारी लाइछु, अरूले लाएको भनेर कति देखिन्छु नि म, हेर त, राम्रै देखिन्छु है। आयो आयो, यतिका मुन्छे बसेछन्, बारी यस्तो बाँझो छ, खनजोत गरेर फुलबारी लाउनु पाए नि कस्तो हुन्थ्यो। केही अनि उयो दिलचस्पी केही छैन है। कहाँ हो तिजाको रेमको यस्तो बजेको? खै यसो आहा, हाम्रा पाला त कस्तो गीत गाउँथ्यौँ, साथी सङ्गतिको यादमा रुन मन लाग्थ्यो र गीत गाउँथ्यौँ। ए सानो सानो घाँसको भारी लरीले जेलेको, सानो सानो घाँसको भारी लरीले जेलेको, सम्झाइ छौ कि बिर्स्यौ साथी हामीले खेलेको, सम्झाइ छौ कि बिर्स्यौ साथी हामीले खेलेको। यस्तो गीत गाउँथ्यौँ। आजकल त मेरी आमा तिम्रो रूप कस्तो मेरो साडी कस्तो, ढ्याम ढुम ढ्याम, क्या तिज पनि त्यस्तो। छ्या, अनि कस्तो गाउँथे, आमाले पकाएको बुबु मामा खाएर झरे झरे रामकिन जुत्ता लाएर। आजकल त जुत्ता न खुट्टा भाइ फुत्ता, क्या गीत पनि मेरी आमै। छ्या, ओहो, हाम्रा छोरी बुवाले तिजमा जान्छु भन्थे, मेरो पालो रिस उठ्यो। तिज आउन एक महिना बाँकी छ, आजदेखि दर खाने, दर खाँदा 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 मान्छे त धोक्रा जस्तो भइसके। मेरी आमा मिठो मिठो खान, मसिनो मसिनो खान, धोक्रा जस्तै हिँड्न नसक्ने भइसके। हेर बाबै फर्सी जस्ता फरे छैन भने मेरो पालो। म नि एउटा मेरो भाइ थियो, माग्छु दुई चार पैसा तिजा भनेर गएको त नापी शाखा जाहिर खाएको भन्छ, नापेको नापै नापेको नापे, खोलो देखे नि नापे, कुवा देखे नि नापे। अब त मानिउ डाँडो नाप्छु दिदी भने। किन बाबै? मेरो कामै नापी शाखा जाहिर खाने, त्यो नापेपछि बल्ल 500 रुपियाँ दिन्छु भने। एउटा सानो भाइ कहाँ गएँ, तिजा बाबै दुई चार पैसा आश गरेको, बिगी कम्प्युटरमा जाहिर थाहा छ अरे, बिगीको बिगी बिगीको बिगी बिगीको बिगी। कहाँ जाने हो भाइ? कहिले मनकाउन भन्छ, कहिले दुले गौडा भन्छ, कहिले डुम्रे भन्छ, फिटी फिटी पर्छ। बिगी कम्प्युटरमा जाहिर आएको जमाना नि बिगी बिगी, जाहिर आएको पनि बिगी बिगी कम्प्युटर। कस्तो राम्रो नाम राखेछ, कसैले दिएनन्। एउटा प्रभाते फ्यान्सी थियो, एउटा नवदुर्गा फ्यान्सीको भाइले दिन्छ नि भनेको फ्यान्सी अब जाहिर खाएर फस फस्ती परेर बसेका हेर, 1 रुपियाँ दिन फस्सा फस्सा परेर बसे। मेरो पालो रिस उठ्यो, एउटा केही पनि दिएन, मेरो पालो गएर घर गएर हाँडी बसाले यार, दुई चार खान मकै त खान पर्यो। गीत फुरिहाल्यो। हे एकै घाना भुट्ने ठाउँमा दुई घाना भुटाए, एकै घाना भुट्ने ठाउँमा दुई घाना भुटाए, रिसा उठ्यो यो मनमा हाँडी फुटाए, रिसा उठ्यो यो मनमा हाँडी फुटाए। मेरो पालो हिँडे लग्जा ल हस्त नमस्ते भन्न मन लाग्यो। बुहारीहरू बसेका मेरी आमामा कति अल्छिनी पट्टि बुहारीहरू हुन्, रिस पनि उठ्छ। 27 गते तिज, आज कति गते हो? 16 गतेदेखि तिज मनाउने। यी जमाना कस्ता हुन्, हामी त दर खाने अघिल्लो दिन दर खान्थ्यौँ, भोलिपल्ट तिज मनाउँथ्यौँ। आज तिज लाउनु एक महिना छ, तिज मानेर हिँडे आमामामा कति खर्च होला त्यो घर, कसरी दिने? आयो भने त म त पुटीको उछिनेर हान्ने छु टाउका पैसा माग्यो भने। लौ त राम्रोसँग तिज मान यहाँ भनेको यत्रो धुमधक्का खर्च गर्ने तिम्रो ढोक्रे हो। अब आइन्दा मेरोमा माथि मान्यो भने फेरि पाँच हातेकी भान्जीलाई पनि मैले अब यहाँ आउनै दिन्न। एक महिना पहिला तिमी खाना भनेपछि त कस्तेर आउँदो रहेछन्। हेर त, ओहो पहिले यत्रो मान्छे खन्न आऊँ भन्दा आउँथ्यौ, खाना भनेपछि त हेर त अब धुन चक्र जस्तै नै आएर बसिन् कहिले कसले दिन्छ यत्रो भाग?
अनि पछाडि।
ओहो मेरी आमा मेरी आमा। ल ओम शान्ति। दुई चार कुरा भने गल्ती भयो भने।